नेपाल प्रेस्बिटेरियन मण्डलीको युवा संगतिको अग्रसरतामा प्रस्तुत हुँदै आएको यस दैनिकी उपासनामा यहाँहरू सबैलाई स्वागत गर्दछौँ। साथै हाम्रा मुक्तिदाता प्रभु येशू ख्रीष्टको पवित्र नाउँमा जय मसीह। आज हामी परमेश्वरको प्रतिज्ञामाथि हाम्रो आशा विषयमा रहेर केही कुराहरू हेर्दैछौँ। रोमीको पत्र 8 अध्यायको 22 देखि 25 सम्ममा यसो भनिएको छ, हामी जान्दछौँ सारा सृष्टि अहिलेसम्म एकसाथ प्रसव वेदनाको आर्तनाद गरिरहेछ। सृष्टि मात्र होइन, तर हामी आफै पनि जसमा पवित्र आत्माको पहिलो फल छ, सन्तानको रूपमा ग्रहण गरिनलाई अर्थात् हाम्रो देहको उद्धारको निम्ति प्रतीक्षा गरेर हामी आफै पनि भित्रभित्रै आर्तनाद गर्दछौँ। किनकि यही आशामा हामीले मुक्ति पाएका थियौँ। अब देखिने चाहिँ आशा त आशा नै होइन, किनकि देखेका कुराको आशा कसले गर्छ र? तर यदि हामी आफूले नदेखेका कुराको आशा गर्छौँ भने धैर्य साथ हामी त्यसको प्रतीक्षा गर्दछौँ। हामीलाई यो थाहा छ कि परमेश्वरले मानिस जातिको उद्धारको लागि विभिन्न किसिमका प्रतिज्ञा गर्नुभएको छ र कतिपय प्रतिज्ञाहरू पूरा भइसकेका उदाहरणहरू धर्मशास्त्रमा पाउन सक्छौँ र कतिपय प्रतिज्ञाहरू पूरा हुने आशामा हामी परमेश्वरतिर फर्किरहेका छौँ। पावलले रोमीको पत्रमा तत्कालीन अवस्थामा यी कुरा उल्लेख गरे तापनि वर्तमान अवस्थाका विश्वासीहरूलाई पनि त्यत्तिकै सान्दर्भिक हुन आउँदछ जति त्यतिखेरका मानिसहरूलाई थियो। सारा सृष्टि प्रसव वेदनाको आर्तनाद गरिरहेछ, अर्थात् संसारमा रहँदा मानिस जातिले भएका अनुभव एउटा प्रसव वेदनासँग तुलना गरिएको छ। संसारमा मानिसले गर्ने कडा परिश्रम, अशान्ति, रोग, मृत्यु, भागदौड, यी सबै कुराहरू जीवन भोगाइका अभिन्न अङ्ग भइसकेका छन् र हामीलाई यो थाहा छ कि प्रसव वेदना पश्चात एउटा सुखद क्षण आउँदछ कि उसले नयाँ जन्म दिएको हुन्छ। नयाँ बालकको जन्म हुन्छ र प्रसव वेदना पनि अन्त हुन्छ। जब आफूले जन्म दिएको सन्तानको पहिलो रुवाईको आवाज उनको आमाको कानमा ठोकिन्छ, तब ती आमाले भर्खरै भोगेका प्रसव वेदनाको आर्तनाद करिब करिब बिर्सिसकेका हुन्छन्। त्यसैगरी वर्तमान संसारमा हामीले भोगेका दुःख कष्टले विनाशको बन्धनबाट मुक्त गरेर नयाँ जीवन र नयाँ संसारको ढोका खोल्दछ। हामी परमेश्वरका सन्तान हौँ र हामीलाई पवित्र आत्माले डोर्याएको छ। तापनि हामीसँग दुःख छ, हामी होच्याइएका छौँ र हाम्रो जीवन विनाशको बन्धनमा परेको छ। तर पनि हामीले ख्रीष्टमा नयाँ जीवन पाएका छौँ। पावलले यहाँ पवित्र आत्माको पहिलो फलको रूपमा नयाँ जीवनलाई देखाएका छन्। पावलले अगाडि भनेका छन्, सन्तानको रूपमा ग्रहण गरिनलाई, जसको अर्थ हामी सन्तान हुने अर्थात् पूर्ण उत्तराधिकारी हुने आशामा छौँ। जुन दिन हाम्रो देहको उद्धार हुन्छ, त्यसै दिन हामी पूर्ण रूपमा उत्तराधिकारी हुनेछौँ। हामी त्यही दिनको आशामा प्रतीक्षा गरिरहेका छौँ, किनकि परमेश्वरले हामीलाई यही प्रतिज्ञा गर्नुभएको छ। एफिसीको पत्र 1 अध्यायको 13 र 14 पावलले यसरी भनेका छन्, तिमीहरू जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा विश्वास गर्यौ र उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा गरिएका पवित्र आत्माको छाप लगाइएको थियो। परमेश्वरको आफ्नो सम्पत्ति अर्थात् हामीहरूले हाम्रो पूर्ण उद्धार नपाएसम्म उहाँका महिमाको प्रशंसाको निम्ति पवित्र आत्मा हाम्रो उत्तराधिकारको बैना हुनुहुन्छ। ख्रीष्टमा विश्वास गर्नेहरूको लागि आशा आवश्यक कुरा हो, किनकि यस जीवनमा हामीलाई हामीले पुरा उद्धार पाएका छैनौँ, तर हाम्रो पुरा उद्धार पछि पछि आउनेछ र यो आशा हामीमा सधैँ जीवित हुनुपर्दछ। ख्रीष्टमाथिको विश्वासको कारणले हामीमा आशा पलाएको छ। यही आशामा हामीले मुक्ति पाएका थियौँ, जुन आशा हामीले नदेखेका परमेश्वरप्रति राखेका छौँ। र अन्तमा विश्वासबाट आशा निस्कन्छ र परमेश्वरले आफ्ना प्रतिज्ञा पूरा गर्नुहुन्छ भनेर हामी विश्वास राख्दछौँ। यसकारण प्रतिज्ञा भएका कुरामा हामी आशा राख्न सक्छौँ। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। हामीलाई प्रेम गर्नुहुने परमेश्वर पिता, तपाईँले मानिस जातिलाई उद्धारको प्रतिज्ञा गर्नुभएको छ। हामी आशा राख्दछौँ कि तपाईँको प्रतिज्ञा हामीहरूमा तपाईँको समयमा पूरा गर्नुहुनेछ। आमेन। परमेश्वरको महिमाको लागि।